हेर मानव जातिहरू, जसले पाप गर्छ नि भगवानले त्यसलाई कहिल्यै छोड्नुहुन्न। त्यसैले बाँचुन्जेल सधैँभरि दिनदुखीको सहयोग गर्नुपर्छ। 2 दिन बाँचुन्जेल कसैलाई त छाड म छाड गर्न कहिल्यै हुँदैन। बुझ्यौ होइन?
बुझ्यो बुझ्यो।
बुझ्यौँ हजुर।
तपाईँहरूलाई केही सोध्न मन लाग्छ भने भन्नुहोस् है।
ल, आफूलाई त के पनि छैन, तपाईँ के छ भने भन्नुहोस्।
मलाई पनि केही छैन, यति हजुरले त्यो प्रश्न सुन्न पाइयो त्यो खुसी
तपाईँलाई केही छ?
मलाई केही छैन।
तपाईँलाई?
यस्तो कथा सुन्न पाए मलाई हर्ष बढ्छ नि त।
ए, सधैँभरि यसै गरी आउनु होला है।
हस् हस् हस्।
हुन्छ गुरु।
मलाई पनि त्यस्तो केही छैन, अलिअलि ढाड कम्मरको अलिअलि बिरामी थिएँ, फुकफाक गर्न पर्ने थियो।
ए ल, त्यसो भए चिन्ता नलिनुहोस्, भित्र जानुपर्छ, भित्र गएर म हेर्छु है।
हुन्छ गुरु।
यसै गरी तपाईँहरूलाई भोलिदेखि पनि प्रवचन सुन्न मन लाग्यो भने श्रीमान श्रीमती मिलेर आउन पनि सकिन्छ है।
हजुर। ए हुन्छ गुरु, हामी लाग्यौँ हो त।
ल,
ल हस्।
त अहिले
तपाईँले स्वास्थ्य चाहिँ
आया।
अनि शिव दाई, अनि गुरुको प्रवचन कस्तो लाग्यो?
हजुर। मलाई साह्रै मन पऱ्यो, आउँ आउँ जस्तो लाग्यो, फेरि पनि आउँछु म त।
कथा पनि ठिक छ है, राम्रो छ।
ठिक छ, एकदमै राम्रो।
कथा पनि
ठिक हो।
यस्तै हामीलाई चाहिन्छ क्या गाउँमा।
अब हामी बेला बेलामा आउनुपर्छ है टोलमा।
आउनु परिहाल्यो नि यस्तो राम्रो।
गर्नु परिहाल्छ नि।
हजुर हजुर।
ल ल।
आऊ बस।
मै बसौँ।
यहाँ बस।
आया आया, ढाड दुखेर कक्रक्कै भयो।
तिम्रो ढाड दुख्यो रे?
हो बाबा, यो ढाड दुखेर कक्रक्कै पारे, झम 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 गरेर सास फेर्न पनि सक्दिनँ, उठ्न बस्न पनि सक्दिनँ।
कहाँनिर दुख्यो?
यत्नै यही ढाडैनिर दुख्छ।
ल अब पिर नगर, तिम्रो ढाड च्वाट्टै निको हुन्छ।
साँच्चै निको होला र गुरु?
साँच्चै निको हुन्छ।
यति ढाड निको भए त यो ज्यानलाई कति सन्चो हुने थियो। यति दुःख पाइछु गुरु।
यो बाबाले फुकेपछि निको नहुने त कुरै छैन। मसँग देश विदेशबाट फुकाउन भनेर आउँछ।
हो र गुरु, साँच्चै मेरो ढाड सन्चो हुन्छ होला? यति ढाड सन्चो भए त तपाईँले गाईलाई नुन हाल्न नि पर्ने थिएन। यति दुःख पाएकी छैन। कति औषधि खाएँ, कति धामी झाँक्री गरेँ, निकै भएको छैन भने। बाबा, साह्रै दुखेछ।
यो बाबाले हेरेको मान्छेहरूलाई एकचोटि छोएपछि च्वाट्टै निको हुन्छ। तिमी पिरै नगर। तिमीले अब गाईलाई नुन खुवाउन पर्दैन भनेकी छौ नि, अब सधैँभरि मेरो सेवा गरे पुग्छ, बुझ्यौ?
हो र गुरु, मलाई यति सन्चो भए त जिन्दगीभरि तपाईँको सेवा गरेर बस्ने थिएँ। तपाईँ जस्तो मान्छे कसैको पाप नचिताउने, कसैको कुभलो नचिताउने धन्य हुनुहुन्छ बाबा।
म कसैको पाप चिताउँदिन। अब सम्झ, तिमीले मेरो जिन्दगीभर सेवा गरेर बस्छौ। जसले मेरो सेवा गर्छ नि त्यसले मेवा पाउँछ, बुझ्यौ? अहिले तिमी जान सक्छौ। केही त्यस्तो भयो भने आफ्नै बाबा सम्झेर आऊ। म सधैँको सेवा गर्ने मान्छे हो।
हुन्छ बाबा, अहिले म जान्छु, फेरि फेरि आउँदै गर्छु।
हुन्छ, अब तिम्रो निको हुन्छ, पिर नगर है।
हुन्छ बाबा।
हस्, सुन त, ल यो चामलको गेडो खानु।
गुरु, यो खाने हो? हुन्छ गुरु, अहिले म जान्छु है।
हस्।
होइन, मेरो ढाड दुख्न त सन्चो भयो कि क्या हो? त्यो बाबाले त साँच्चैकै हेर्दा रहेछन् क्या हो? मन्त्र त कडै रहेछन्। आच्छा, मेरो ढाड त ठिक भएछ। कति औषधि गर्दाखेरि निको नभएको मेरो ढाड, आहाई, म त यस्तरी हिँड्न सक्ने भएछु।
दिदी, यिनलाई के भएको र? फेरि ठुल्ठुलो सहरमा ठुला डाक्टरहरूसँग तपाईँले उपचार गरेर ल्याउनु भएको, निको होला भनेको त अझै उस्तै छ। गाउँमा नि मैले त्यही हल्ला सुनेर भेट्न आएको।
के गर्नु बहिनी, ठुल्ठुलो हस्पिटल लगेँ, डाक्टरलाई चेक गराउँदाखेरि रोगै छैन भनिदिन्छ। अब खाना नि एउटा केही थोप्पै खाँदिनँ, न पानी खान्छे न अन्न खान्छे, लडेकी लडै कमजोरी भइसकी, खोइ के भएको भएको खर्च नगरेको भनौँ भने नि कति खर्च गरिसकेँ, देखेर जाने जति हस्पिटल लगिसकेँ, खोइ के भएको भएको केही बुझ्नै सकिनँ बहिनी, म त वाक्क भइसकेँ।
अनि दिदी, हाम्रो गाउँमा एकजना जोगी आउनुभएको रहेछ, त्यहाँ लगेर तपाईँले देखाउनु भएन? त्यहाँ लगेर देखाउनु भयो भने निको हुने हो कि?
खै बहिनी, यत्रो हस्पिटल लगेर दुनियाँ खर्च गरेँ, अहिलेसम्म केही भएको छैन। अब एउटा जोगीको भरमा फुकेर निको हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन बहिनी।
हो नि दिदी, उहाँले भनेको पनि त ठिकै हो। तपाईँले त्यत्रो ठुल्ठुलो सहरमा औषधि गर्नुभयो, त्यो औषधिले नि छोएन, अब डाक्टरले नि रोग पत्ता लगाएन भन्नुहुन्छ। बरु नपत्ताउने खोलाले नि बगाउँछ भने जस्तै बरु माथि जोगीलाई एकचोटि लगेर देखाऊँ न, कतै निको पनि भइहाल्छ कि बा।
खै तिमीहरूको कुराले त म त दोधारमा छु।
के को दोधारमा हुने हो? दोधारमा नहुनुहोस् दिदी। त्यो बाबाजी कहाँ त कस्ता कस्ता बिरामीहरूलाई त टक्रकै पार्न छ बिचरा यिनी नानी। म पनि यो ढाड दुखेर कक्रक्कै भएकी थिएँ, अहिले त्यही बाबासिन हेर त तन्दुरुस्त भएकी छु। पैसा पनि धेरै लाग्दैन, एकचोटि त्यहाँ लैजानुस् त। त्यहाँ त अहिले बिरामीको पनि यस्तै लाइन हुन्छ, सबैलाई टक्रक्कै पार्छन् तिनी बाबाले त।
हो र? त्यसो भने त अब सबैजना भएर लैजाउँ न त एकचोटि, के हुँदो रहेछ। मलाई पनि सन्तोक हुन्छ, बा निको भइहाल्छ कि मेरी छोरी।
लैजाऊ बरु दिदी, ढिला नगरौँ।
ल ल, लैजाउँ दिदी, लैजाउँ।
अँ जाम न सँगै, म पनि जान्छु। त्यो बाबालाई मैले पनि चिनेकी छु, म गएपछि अलि सजिलो पनि हुन्छ। लिएर जाम दिदी।
ल न त बहिनी, सास भएपछि आश हुन्छ होइन, अब लैजाउँ न त छोरी। ल उठ, एकचोटि धामीकोमा गएर आउँ।
हामी सबैले लिएर जाम हुन्न?
हुन्छ हुन्छ,
उठ नानी,
ल बिस्तारै उठ है।
बिचरा यस्तै भएछन्, दुब्ला कुरुक्कै भएछ।
ल पख है, म लुगा यसो मिलाएर आउँछु। ल उता सहयोग गर न कान्छी, अडाउनु है अडाउनु। ल
चप्पल आएको थियो, चप्पल लगाउनु।
चप्पल त लाउन सक्दिनँ।
औ नानी नआत्तिऊ है।
बिस्तारै है दिदी।
बाबा, फेरि यो नानी बिरामी भएकी रहेछन्, हामीले लिएर आएका छौँ। नआत्तिऊ नानी, यसो आरस लगाएर बस्छ।
गुरु नमस्कार।
नमस्कार।
मेरी छोरी हुनु नि, यिनलाई कति हस्पिटल लगेर नि ठिक भएन गुरु। हजुरले राम्रो फुक्नुहुन्छ अरे, निको पार्नु भएको छ अरे धेरै मान्छे भने सुनेको थिएँ, त्यही भएर लिएर आएको छु गुरु। मेरो छोरी चाँडै ठिक होस्, राम्रो फुकिदिनुहोस् है।
तपाईँ पिरै नगर्नुहोस्, तपाईँको छोरी छिटोभन्दा छिटो निको हुन्छ। तपाईँहरू एकछिन बाहिर बस्नुहोस्, यिनलाई म राम्रोसँग हेर्छु।
हस् गुरु।
सन्चो त हुन्छ नि बाबा?
हुन्छ, चिन्ता
नानी नआत्तिऊ है।
दिदी, हामीले नानीलाई त भित्र एक्लै छोड्यौँ, उपचार त हुन्छ नि?
ए, एक्लो छोडेर के भयो त, उपचार हुन्छ भने।
छ्या, कस्तो सोच्नुहुन्छ तपाईँ पनि। अहिले गुरुले थाहा पाउनुभयो भने अनर्थ हुन्छ। डाक्टरले सन्चो गराउन नसकेको बिरामी गुरुले सन्चो गराउनु भएको छ, त्यस्तो नसोच्नुहोस्।
चुप लाग न तिमीहरू। मेरी छोरी निको भयो भने सबै थोक मेरो त्यही हो नानी। कति खर्च गरेको छु, मलाई त निको भइदिए हुन्थ्यो।
धेरै नआत्तिनु दिदी, तपाईँले पिर गर्नै पर्दैन। अस्ति पनि मेरो ढाड दुखेर अति गाह्रो भएको थियो, एकैछिनमा च्वाट भएको थियो। अहिले नानी हाँस्दै निस्किँदा थाहा पाउनुहुन्छ, गुरुमा त जादु छ दिदी, जादु।
त्यस्तो भइदिए त के चाहिएको थियो र बहिनी।
ठिक हुन्छ, नआत्तिनुहोस्।
हुन्छ दिदी हुन्छ, तपाईँ नआत्तिनुहोस्, ठिक हुन्छ।
धैर्य गर्नुहोस्।
होइन, निको भएर बाहिर निस्के त राम्रै हो के अरे, होइन दिदी?
एकैछिन बस्नु न, किन आत्तिनु भएको छ?
कस्तो छ तिमीलाई? सन्चै छ? अलि आनन्द भयो कि पहिला जस्तै छ?
अलि आनन्द भयो गुरु।
मेरो बेला परेपछि सबैलाई आनन्दै हुन्छ। अब तिमी बिस्तारै बिस्तारै उठ।
हस् गुरु।
अब तिमी बेला बेलामा यो गुरुको आश्रममा आइराख्नुपर्छ, बुझ्यौ? यता हेर, बुझ्यौ होइन? बाहिर आमाहरूले सोध्नुभयो भने गुरुले एकदम राम्रोसँग उपचार गर्नुभयो भन्नु है।
हस् गुरु।
ल, अब तिमी जान सक्छौ। जाऊ।
आमा।
ए
छोरी।
हजुर।
अचम्मै भयो त दिदी।
अचम्म मान्नै पर्दैन, यो त गुरुको जादु हो। हिँड नानी जाम, झ्यानपिटी बारेर ल्याएको थिएँ, अब हिँड्दै जान्छन्।
कति खुसी लाग्यो, मेरो छोरीलाई पहिले नै ल्याउनु पर्ने रहेछ। लु चुम्लो।
त नि
आऊ
जाम दिदी।